बाजेले हँसाउनु भयो यहाँ। सुनसान छ, कोही पनि छैनन्, बढीलाई डर लाग्यो। कोही छैनन् कतै पनि। बाजेले प्रवचन सुनाउँदै हुनुहुन्छ, सबैले सुन्दै हुनुहुन्छ। यहाँ बाजे उता बाजेलाई चाहिँ निन लागेन रे, अनि खडबडी सुत्यो, एकछिन बाहिर जाऊँ भन्नुहुन्छ। सब घुस परेछन्, सबैले घुरेछन्, हाम्रो बाजेलाई मात्रै निन नलागेको। अहिले चाहिँ 12:30 बज्यो, बाजे बल्ल निदाउने कोसिस गर्दै हुनुहुन्छ त्यहाँ। आज 3 दिनको दिनमा चाहिँ बाजेले आफै खाने हुनुभएको छ। कमलाले भर्खर खाना ल्याइदिएर आउनुभएको। यिनी नि एकछिन आज त आउनु लाउनु भएको छ, ठिक हुनुभएको छ अहिले चाहिँ बाजे। बेलुका बेलुका चाहिँ हाम्रो छुट्टी, यो दुईजना भाइहरू बस्नुहुन्छ, त्यही भएर हाम्रो चाहिँ छुट्टी। नाइट ड्युटी सुरु, विशाल र कमलको नाइट ड्युटी सुरु, हाम्रो डे ड्युटी हिजोदेखि। हिजो नि म घर गएको बेलुका, अनि त्यसपछि कमल र विशाल बस्नुभएको। ए आवाज आएन क्या?
हेर्न यो कमला डराएर अट्टो हुन्छ कहाँ त्यहाँ बस्नु। हामी फेरि तिनजना।
कमला त डराएर उहीँ बस्नुभयो। पिरिन्सिन त नमानेर चरा नमान्ने कहाँ छ? त्यसै
कस्तो त्यही भएर मैले भन्नु।
बजेर कमल ए विशाल
कमल होइन, कमल दाइ त यहाँ हुनुहुन्छ। कमल मामा।
कमल मामा हुनुहुन्छ। आज चाहिँ बाजेलाई हस्पिटल राखेको 3 दिन भयो। मैले चाहिँ हिजो दिनभरि पनि भ्लग गरेँ नि, यताउता यताउता गर्दा गर्दै बिजी भएँ नि त, त्यो भएको भएर। अनि बेलुका चाहिँ म घर आएको थिएँ, अनि विशाल र कमल बस्नुभएको हिजो। अनि त्यसपछि आज पनि हामी चाहिँ दिउँसो गएर कमल विशालको चाहिँ आराम गरेर अनि त्यसपछि भर चाहिँ कमल विशालको पालो ड्युटी, नाइट ड्युटी, रातभरि सुत्नु पाइनँ नि त। अनि त्यही भएर दिनभरि निन्द्रा पुऱ्याउनु, बेलुका चाहिँ आउनु, अनि फेरि हामी फेरि दिउँसो आउँछौँ भनेर पालो गरेको नि त। अनि बाजे बज्यैलाई ए बज्यै पनि जानुभएको थियो दिउँसो, बिहान बाजेलाई खाना लगिदिएर गएर हामीले केटाकेटीलाई स्कुल पठाएर अनि खाजासाजा दिएर अनि गएको। अनि आज पनि भ्लग गरेन मैले। बाजेलाई चाहिँ अहिले राम्रो हुँदैछ, अनि कम भएको छ अरे त्यो इन्फेक्सनहरू के के कम भएको छ। अनि त्यही भएको भएर अब भोलि या पर्सिमा डिस्चार्ज हुन्छ कि भन्ने आश छ। यहाँ चाहिँ बिहान दाल र तरकारी बिहानको थियो, अनि स्याहारलाई भात बसाल्न भनेको, खै मलाई त भात थोरै होला जस्तो लाग्यो, जहिले पनि थोरै बसाल्छ
तर नि हो।
हेलो झोली, नमस्कार मेरो सम्पूर्ण फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ फेरि पनि अर्को भ्लगमा। अहिले चाहिँ म हस्पिटल जान लागेको हो। बाजेलाई चाहिँ आज 4 दिन भयो हस्पिटल राखेको, अनि आज थाहा हुन्छ होला सायद कति दिन बस्ने अझै भन्ने मलाई लागिरहेछ। अनि म चाहिँ खानासाना खाएर हिँडेको, बिहान बाजेलाई चाहिँ बजैसँग पठाइदिएको खाना, अनि भाइहरू बस्नुभएको थियो नि त, अनि धेरैजना चाहिन्न हस्पिटलमा होइन। अनि त्यही भएर कमल भाइ र विशाल भाइलाई खाना दिएर खाएर कमल भाइ विशाल भाइ जानुभयो, अनि म चाहिँ बल्ल खाएर के यताउति गरेर आएको घरको। आज चाहिँ म खास गरी नजानु भनेको थिएँ, तर घरमा चाहिँ काम थियो कि मेरो कुखुराको खोर कस्तो गनाउने भएको छ, कुखुरा खोर सफा गर्ने अनि बारीमा पानी हाल्ने, केटाकेटीलाई यताउति गर्छु म, कमललाई जानु भनेको, फेरि आज चाहिँ डिस्चार्ज गर्छ कि भन्ने शङ्का लागेर कमलले चाहिँ आज अन्तिम दिन जानुभयो तपाईँ नै भन्नुभयो, अनि म चाहिँ आएँ। अनि के कस्तो छ अहिले अपडेट दिन्छु है। बाजेले हँसाउनु भयो यहाँ। आज चाहिँ 4 दिन भयो यस्तो तातो भएर। यहाँ दिल्ली पुगिसक्यो, यी दिल्ली होइन जतासुकै पुग्यो। फुपू आउनुभयो। सुरुको दिनमा युरिन कल्चर गर्न दिएको थियौँ नि, त्यसको चाहिँ रिपोर्ट आयो। अनि युरिनमा चाहिँ ब्याक्टेरिया छ अरे। अनि फेरि औषधि थपेको, अनि अर्को खकारको रिपोर्ट लिन आएको, फेरि कफको रिपोर्ट आउँदैछ, त्यही भएर यहाँ कुरेर बसेको। बाजेले प्रवचन सुनाउँदै हुनुहुन्छ, सबैले सुन्दै हुनुहुन्छ। अहिले चाहिँ रातिको कति 10 बजे छ। अनि म चाहिँ यहाँ खै के को बिल काट्ने अरे, अनि त्यसपछि फेरि औषधि पनि लिने, अनि यो पेपर पनि थप्ने भन्दै आएको। म चाहिँ आज एक्लै छु साथीहरू, दिदी आउँछु भन्दै अरे, मैले फेरि भयो नआइज बस्ने ठाउँ छैन भनेको। म एक्लै छु, बाजेलाई घरमा एक्लै छोडेर आएको। चाहिँ भित्री नसाबाट निकालेको ब्लड, त्यसको रिपोर्ट चाहिँ हाफ आएको थियो, हाफ आउन बाँकी थियो। अब फेरि लिन जानु लाग्यो माथि आइसियुमा। सुनसान छ, कोही पनि छैनन्, बढीलाई डर लाग्छ, कोही छैनन् कतै पनि। बाजे चाहिँ अहिले यस्तो हिँड्ने हुनुभयो। हिँड्नु त हिजो नि अस्ति हिँड्नु तर अलि अलि बिस्तारै हिँड्नुहुन्थ्यो। अहिले चाहिँ टोइलेट जाने रे, तर फेरि छाती च्यार च्यार गरेको क्या बाजेलाई निमोनिया। बाजे उता निमोनिया भएर। 11:40 बजेछ अहिले चाहिँ बाजेलाई सुसु गर्न लिएको। यस्तो सुनसान नै छ, डर लाग्छ यताउता हिँड्न पनि। ठ्याक्कै म फेरि लास घर के भन्छ अरे मुर्दा घरको माथि छु। बाजेलाई चाहिँ निन लागेन रे, अनि खडबडी छु त एकछिन बाहिर जाऊँ भन्नुहुन्छ। अनि बाहिर जान फेरि नर्सहरूले दिनुहुन्न क्या, अनि त्यही भएर यतातिर ल्याइदिएको, यही हो बाहिर भन्नुहुन्छ, अँ भनेको। यतातिर चाहिँ लास राख्ने ठाउँ यहाँबाट मुनि। हाम्रो कोठामा त सब घुस परेछन्, सबैले घ घुरेछन्, हाम्रो बाजेलाई मात्रै निन नलागेको, अरू सबै घुरिन्छन्। फेरि अक्सिजन कम भयो क्या अघि भर्खरै, अलि अघिबाट अक्सिजन कम भयो फेरि। अनि बाजेलाई फेरि एउटा मात्रै रोग हो र निमोनिया, पिसाबमा इन्फेक्सन, अनि त्यसपछि किडनीमा खराबी, अनि त्यसपछि अक्सिजन कम, अनि निमोनिया। धेरै खटाएर बस्नु पर्छ बाजेले पहिल्यैबाट, अहिले एक्कासी सबै देखाइदियो। ओह्रालो त लास राख्ने ठाउँ छ क्या बाजे, जाने होइन? ओह्रालो त लास राख्ने ठाउँ छ, लास राख्ने ठाउँ। अँ बाजेले ओह्रालो जाने भन्नुहुन्छ, माथि नजाने भन्नुहुन्छ। अहिले चाहिँ 12:30 बज्यो, बाजे बल्ल निदाउने कोसिस गर्दै हुनुहुन्छ त्यहाँ। मैले चाहिँ यो सलाइन सकेपछि बन्द गरेर सुत्ने भनेको, यताउताको आवाज सुन्न सक्नुहुन्छ, घर घर सबै घुरिसके, यता नै घुर्ने उता नै घुर्ने, म त निदाउनै सक्दिनँ क्या घुर्नेको बिचमा। सब सुत्यो बाजेलाई खटपट्टि भएर है, निन्दै लागेन, पुरै नै लेट्छन्। फेरि सुहायो अरे।
उचालेर राखिदिउँ, उठेर बस्नुहुन्छ कि सुत्नुहुन्छ? हजुर, 1 बज्यो, 1 बल्ल निदाउनु भयो बाजे। यता नि घुरेको उता नि घुरेको, मलाई चाहिँ निदै लागेन झन् घुरेको सुनेर। अहिले चाहिँ म घर छु होइन, बिहान 10:30 होइन 9:30 9:45 त्यति बेला म घर आएको थिएँ। अनि हिजो म रातभरि सुत्न पाएको थिइनँ नि त, दिउँसो पनि सुतिनँ हिजो, अनि हिजो राति पनि सुत्न पाइनँ। अनि त्यो भएर मलाई चाहिँ एकदम सन्चो नहोला जस्तो भयो। अनि त्यो भएको भएर त्यहाँ चाहिँ भाइहरूलाई बोलाएर बस्न लगाएर म चाहिँ आएको होइन। अनि त्यसपछि हिजो चाहिँ 12, 12:30 बजीतिर मैले भिडियो बनाएको थिएँ नि, त्यति बजेबाट बाजे खटपटेर टोइलेट जाने आउने, टोइलेट जाने आउने, बिहानसम्म त्यस्तै भएको थियो। अहिले पनि त्यस्तै गरिराख्नु भयो होला, तर अलि बिहान पख चाहिँ अलिकति ढिलो ढिलो गर्नुभएको थियो, नत्र भए त राति त उत्तिखेरै उत्तिखेरै टोइलेट हिँडेको हिँडेको चिसोले गर्दाखेरि त चलाउनु चलाउनु पर्छ नि त, अनि चिसो पानी चलाएको चलाइ गर्नुपर्छ, अनि त्यसले गर्दाखेरि होला क्या। अनि त्यही भएर अनि अहिले चाहिँ खाना बनाउनु लगाएको। अब खाना लिन आउनुहुन्छ होला भाइ, मैले चाहिँ पकाएकै छैन, भात र दाल त पाएको, अब दाल झार्न बाँकी छ, तरकारी पकाउनु बाँकी छ। अनि बाजेको लुगा धोइदिनु लगाएको क्या, दिनभरि सुतेँ नि त। अनि त्यसपछि फेरि केटाकेटी आयो, अनि यताउति गर्ने, अनि त्यसपछि बाजेको लुगा धुन थियो, अनि बाजेको लुगा धोएँ। अनि माथिको चाहिँ फेर्नु भएको छैन, तल तलको मात्रै फेर्नुभयो, माथिको चाहिँ फेर्नु भएन, फेर्नु भनेको मान्नु भएन। अनि धेरै दिन भइसक्यो फेर्नु भनेको मान्नु भएन। अनि त्यसलाई तल तलको लुगाहरू, प्यान्टहरू, ट्राउजरहरू तिनीहरू चाहिँ धोएँ। अनि त्यसपछि बल्ल खाना बनाउन सुरु गर्दैछु। अनि बाजेकोलाई झन् आज डिस्चार्ज दिन्छ होला भनेको त झन् राति त्यस्तो गर्नुभएको अरे। अनि त्यसपछि अनि झन् डिस्चार्ज दिने कुरै भएन त्यस्तो बेलामा, त्यो भएको भएर गरेन। अब कति दिन राख्ने हो थाहा छैन, कता गएर चक्कु पनि म त एउटा दिमाग भर्खरै मैले आलु काटेर राखेको कता राखेको भने थाहा छैन, दिमाग त कन्ट्रोलमा छैन। एकदमै पुरै रोगले च्यापेको रहेछ क्या त्यो सबै, निमोनिया, अक्सिजन कम, अब तागत कम भएपछि अक्सिजन कम त्यसै हुने भयो। अनि त्यसपछि के भन्छ अरे, किडनी खराब, अनि पिसाब खराब, अनि त्यो भएको भएर एकदमै गाह्रो भयो। आज 5 दिन भयो बाजेलाई हस्पिटल राखेको। अनि म चाहिँ आज दिनभरि सुतेँ। भाइहरू बस्नुभएको छ, 3टा भाइहरू बस्नुभएको छ उहाँ हस्पिटलमा। अस्ति नि अस्ति पनि भाइहरू बस्नुभएको, 3जना भाइहरू बस्नुभएको। गाह्रो छ। बिरामीलाई स्याहार गर्छु भनेर आफै बिरामी हुन जस्तो लाग्यो। अस्ति भर्खर अपरेसन भएको छ नि त मेरो नि, अनि त्यो भएको भएर गाह्रो भयो। अनि म चाहिँ आएँ।
हिजो दिउँसो त कस्तो मजाले त मैले भिडियो बनाएको थिएँ नि अघि यही भ्लगमा अगाडिको देखाएको थिएँ नि हिजो। कस्तो मजाले दिउँसो त है हाँस्ने बोल्ने, अब भोलि त डिस्चार्ज गरिदिन्छ होला भन्ने आश लाग्थ्यो कि मलाई त। बेलुका त त्यस्तो गर्नुहुन्छ भने झन् अरूभन्दा नि केटाहरू कता गयो, केटाहरूलाई बोलाइदियो भन्ने, अहिले कसलाई बोलाइदिए बोलाइदियो भन्ने गर्दाखेरि म त कस्तो डर लागेको। अनि सास फेर्न सक्नुभएको थिएन नि त छाती दुखेर, अनि कस्तो डर लाग्यो मलाई, एक्लै थिएँ झन्। किन लडेछ यो असतीहरू, किन लडेछ? धेरै भाले भएर अहिले 14वटा मात्रै छ कुखुराहरू। अनि त्यसपछि त भाले भाले लडेर थुङ्गा थुङ गरेर कस्तो हैरान पारेछ कि। 5वटा पोठी अनि 9वटा भाले छ अहिले चाहिँ। सब कोही बेचेर खाने, बेच्ने कोही खाने भयो। हिजो मैले चाहिँ दाना यहाँको भुस सोर्ने, बारीमा पानी हाल्ने भनेर जान्न भनेको थिएँ, पछि कमलाले म सोरिदिन्छु भन्नुभएको थियो, सोरेर अर्को हालिदिनु भयो रहेछ। भुस चाहिँ यहाँ राखिदिनु भयो रहेछ साथमा। अहिले चाहिँ 9:30 भइसक्यो साथीहरू। म चाहिँ आएर फेरि पङ्लङ्ग सुतेछु होइन। एक दुई दिनको अनिलो भयो भने कति दिनसम्म कस्तो झोमल्छ नि होइन, त्यस्तै भएको छ मलाई दिनभरि सुतेर पनि। अनि फेरि अहिले पनि निन्द्राले यस्तो भयो। अनि त्यो आज चाहिँ म हस्पिटल गएन होइन। अनि त्यो भाइहरू बस्ने भनेर 3जना भाइहरू बस्ने भन्नुभएको थियो, तर आज चाहिँ बाजेले फेरि बजैलाई पनि बस्न राख्नु भन्नुभयो रहेछ, नजा घर यहीँ बस मसँग बस भन्नुभयो रहेछ बाजेले फेरि बजैलाई। अनि त्यो भएर बजै पनि उहीँ बस्नुभएको छ। अनि बजैले त्यतापट्टि यतापट्टि हिँडाली राख्नु पऱ्यो, बजैले फेरि गाह्रो हुन्छ। त्यही भएको भएर एकजना भाइ बस्नु, अनि त्यसपछि अर्को दुईजना भाइ फेरि भोलि बस्नु होला भनेर जानुभएको छ। अनि को को बस्नुहुन्छ, विशाल भाइ बस्नुहुन्छ कि कमल भाइ बस्नुहुन्छ होइन बजैसँग। फेरि बजैलाई पनि प्रेसर हाई छ। अनि त्यसपछि फेरि बजै बिरामी हुनुभयो भने अर्को आपत फेरि। त्यही हो। आज म चाहिँ गइनँ साथीहरू हस्पिटल। त्यही हो। अब चाहिँ फेरि यो भ्लगलाई यहीँ एन्ड गर्छु होइन। फेरि भोलिको बाजेको स्वास्थ्य सुधार कस्तो हुन्छ, के हुन्छ। बिहान हिजो त रातभरि पिसाब लागेको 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 लागे, बाजे पनि रातभरि सुत्नु भएन, म पनि सुतेँ होइन। अनि आज दिउँसोतिर चाहिँ त्यो सलाइन थुतिदिनु भएको अरे, नलाइदिने भनेर नलाएको अरे। अनि त्यो पिसाब कन्ट्रोल हुने खालको औषधि पनि खाएको दिएको अरे बाजेलाई। अनि त्यही भएर अलिक बिसेक भएको छ भनेर भन्नुभएको छ। अनि त्यसपछि त्यही हो साथीहरू, अब चाहिँ बाजेले चाहिँ पहिल्यैदेखि धेरै रोगहरू पालेर बस्नुभएको रहेछ क्या, गाउँमा नि यस्तै हुन्थ्यो अरे बेला बेलामा। अनि त्यसपछि निम्स खाने, कहिले टमाटरको चटनी खाएपछि सन्चो हुन्छ भन्नुहुन्थ्यो। एकचोटि त्यहाँ पनि त्यस्तै भएको थियो। अनि टमाटरको चटनी खाएपछि सन्चो हुन्छ, मलाई टमाटरको चटनी ल्यायो भन्नुभयो। अनि त्यसपछि त्यो के भन्छ अरे, त्यो जीवनजल खाएपछि सन्चो हुन्छ भन्नुभयो र त्यस्तै खाएर दिएको थिएँ मैले नि। अनि अहिले त एक्कासी त्यसरी भर्ना हुने नै गरेर बस्नु हुन पर्ने भयो होइन। पहिल्यैदेखि उपचार गरिराख्ने, चेकअप गरेर राख्ने भएको भए यस्तो बाजेलाई पनि गाह्रो हुने थिएन। अब के गर्ने, अब हुने कुरा भइहाल्यो। अनि जे होस् सन्चो चाहिँ हुनुभएछ, त्यही हो। हिजो चाहिँ एकदम खतपतिनु भयो, त्यो दुध अन्डा खानुभएको थियो कि के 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 खानुभएको थियो कि हिजो। अनि त्यही भएको भएर धेरै खाएको भएर त्यसले गर्दाखेरि असर गर्यो। त्यही हो। आज चाहिँ राम्रै हुनुहुन्छ भन्नुभएको थियो। अघि नरे अङ्कल यतापट्टिको छिमेकी अङ्कल जानुभएको थियो भेट्न, अनि अहिले चाहिँ राम्रै हुनुहुन्छ भनेर भन्नुभएको थियो। अनि त्यो रिपोर्टहरू पनि राम्रो आएको थियो क्या हिजो त। अनि त्यो अब आज भोलि त डिस्चार्ज गर्छ होला भनेको थिएँ नि त मैले यही भ्लगमा। अनि झन् हिजो त्यस्तो भएपछि फेरि बस्नुपर्ने भयो। अब भोलि अब रिपोर्ट कस्तो आउँछ फेरि भोलिको अपडेट म हजुरलाई दिने छु। यो चाहिँ अब हाम्रो आफन्तहरूलाई अपडेट। आत्तिनु भयो नि त फुपूहरू पनि, कस्तो आत्तिनु भयो, फोन गरेको गरेको गर्नुभएको छ फुपूहरूले पनि। अब आउनु पाउनुहुन्न बिचरा, एक ठुलो फुपू त बरु हिजो यहीँ नजिकै हो र अनि आएर गइहाल्नु भयो। अरू फुपूहरू चाहिँ आउनु पाउनुहुन्न, टाढा हुनुहुन्छ। अनि त्यसपछि घरमा नि त हेर्नु पऱ्यो होइन, त्यही भएर आउनु पाउनु भएन। अनि फोन गरेको गरेको गर्नुभयो। उहाँहरूको लागि चाहिँ अपडेट फेरि अर्को भ्लगमा, फेरि भोलिको भ्लगमा अपडेट दिनेछु भन्दै बिदा हुन्छु। Bye bye.